नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
अखिल भारतीय तृणमूल कंग्रेसको राष्ट्रिय महासचिव एवं सांसद अभिषेक ब्यानर्जीलाई आज खरसाङमा भव्य स्वागत जनाइयो। छुट्टै राज्य गोर्खाल्यान्ड निर्माण अनि 11 जनजातिको मागमाथि केन्द्रलाई दबाव दिन गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा दिल्लीमा धरना प्रदर्शन कार्यक्रम। दार्जिलिङको भाजपा सांसद राजु बिष्टले आज दार्जिलिङ क्षेत्रको लागि संवैधानिक समाधानको आवश्यकतामाथि दिए जोड।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
अखिल भारतीय तृणमूल कंग्रेसको राष्ट्रिय महासचिव एवं सांसद अभिषेक ब्यानर्जीलाई आज खरसाङमा भव्य स्वागत जनाइयो। उनी आज अपराह्न लगभग 3 बजे कडा सुरक्षाबीच खरसाङ आइपुगेको थिए। उनलाई खरसाङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र हिल तृणमूल कंग्रेसको नेतृत्वहरू र कार्यकर्ताहरूले भव्य स्वागत जनाएका छन्। यस अवसरमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापाले विशेष रूपमा स्वागत जनाएका थिए। तृणमूल कंग्रेसको राष्ट्रिय महासचिव अभिषेक ब्यानर्जीलाई भागो प्रमोद समर्थकहरूले खरसाङको मोटर स्ट्यान्डमा भव्य स्वागत जनाएका थिए। हिल तृणमूल कंग्रेसको समर्थकहरू र कार्यकर्ताहरूले खरसाङको रोहिणी जिरोमा स्वागत जनाएका थिए। तृणमूल कंग्रेसको राष्ट्रिय महासचिव एवं सांसद अभिषेक ब्यानर्जी खरसाङमा आफन्तको विवाहमा सम्मेलन हुन आएको जानकारी प्राप्त भएको छ। उनी लगायत मुख्यमन्त्री पनि आगामी 6 डिसेम्बरमा खरसाङ आउने र उनले आगामी 8 डिसेम्बर खरसाङमा जनसभालाई सम्बोधन गर्न पनि जानकारी प्राप्त भएको छ।
उहाँहरूको अब एउटा बङ्गालको एउटा ठुलो नेता आउँदा welcome गर्नुपर्छ, अब त्यो हाम्रो स्वाभाविक हो, संस्कार पनि हो। अनि उहाँहरू आज उहाँहरू पारिवारिक प्रोग्राममा आउनु भएको र पारिवारिक प्रोग्राम उहाँहरूले गर्नुहुन्छ। अहिलेसम्म चाहिँ 6 तारिकको डेट छ, सेड्युल पक्का सेड्युल आइपुगेको छ। अब हेर्नुहोस्, यो उहाँहरूको बिहाको कार्यक्रम आउनु भएको र उहाँहरूको परिवारको कार्यक्रम हो र परिवारको कार्यक्रम हुन्छ, एउटा पब्लिक मिटिङ पनि हुन्छ।
होइन, तपाईँको पोलिटिकल केही मिटिङ सिटिङ छैन उहाँसँग?
अब उहाँको बिहा सकिसकेपछि हाम्रो सिएम म्याडमले खरसाङमा पब्लिकलाई एड्रेस गर्नुहुन्छ।
सुन्नुहोस् न, सिएमले कहिले गर्नुहुन्छ सम्बोधन खरसाङमा?
8 तारिक।
छुट्टै राज्य गोर्खाल्यान्ड निर्माण अनि 11 जनजातिको मागमाथि केन्द्रलाई दबाव दिन गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा दिल्लीमा धरना प्रदर्शन कार्यक्रम रहेको पार्टी अध्यक्ष विमल गुरुङले बताएका छन्। विमल गुरुङले कालेबुङ पार्टी कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै राष्ट्रिय राजमार्ग 10 मा चलिरहेको निर्माण काममाथि आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। उनले राष्ट्रिय राजमार्ग 10 मा ठूला मालवाहन वाहकहरूको चलाचलको दिन प्रतिदिन अवस्था नाजुक बन्दै गइरहेको पनि बताए। चालकहरूको आय र अर्जन गम्भीर बन्दै गइरहेको र यसमा कालेबुङ डिएम, कालेबुङ एसपीले कारवाही गर्न पनि उनले निवेदन गरेका छन्।
गभर्नमेन्ट अनि गभर्नर र एमपिजहरूलाई सबलाई हामी दिन्छौँ। जुन NH 10 को विषयमा तपाईँको भारत सरकारले यो तुरन्त यसको कारवाही गर्नुपर्छ, किनभने यो त एउटा इन्टरनेसनल एउटा बोर्डरमा जोडिने चिजहरू हो। यसलाई तुरन्त यसको एउटा रिपेयर हुनुपर्छ। तर यो रिपेयर भएन भने भोलिको दिनमा यत्रो नथुलाको अब जुन प्रकारको एउटा सेन्सिटिभ जोन छ, त्यो जोनलाई धेरै असर पर्छ, आर्मीहरूलाई असर पर्छ। अनि त्यहाँ सम्पूर्ण आज त्यो नेसनल एउटा बोर्डरहरूमा धेरै असुविस्ता हुन्छ। त यसले गर्दाखेरि यो एकदमै इमर्जेन्सी यसलाई एउटा राम्रो बनाइहाल्नुपर्छ भन्ने कुरो चाहिँ हामी उहाँलाई लेख्छौँ।
दार्जिलिङको भाजपा सांसद राजु बिष्टले आज दार्जिलिङ क्षेत्रको लागि संवैधानिक समाधानको आवश्यकतामाथि जोड दिए। संसदलाई सम्झना गराउँदै उनले भने कि हाम्रो दार्जिलिङ पहाड, तराई अनि डुवर्स भारतमा एकमात्र यस्तो क्षेत्र हो जो चार अन्तर्राष्ट्रिय सिमानाहरूसँग जोडिएको छ। तसर्थ यसको रणनैतिक दृष्टिले ठूलो महत्त्व छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा केन्द्र सरकारले हाम्रो क्षेत्रको विकासको लागि बृहत आर्थिक समाधानहरू आवंटित गरेको छ, तर ती स्रोत समाधानहरू धरातलसम्म पुग्नु अघि नै गायब हुने भएको पनि उनले बताए। सबैभन्दा महत्त्वपूर्ण रोजगार उत्पादन क्षेत्र हाम्रो चिया उद्योग बन्दै गएको छ। रोजगार अवसरहरूको अभावले हाम्रो क्षेत्रका युवाहरू ठूला सहरतिर धेरै संख्यामा पलायन हुन बाध्य बनेका छन् भनी उनले बताएका छन्। पश्चिम बङ्गाल सरकार र जीटीएद्वारा व्यापक स्थानमा गरिराखेका घोटालाले गर्दा हाम्रो क्षेत्र मूलभूत सुविधा पनि पूर्णधारहरूबाट वञ्चित बनिरहेको छ। हाम्रो भाषा, संस्कृति, इतिहास, परम्परा अनि हाम्रो भविष्य समेत खतरामा परेको उनले दिए जानकारी।
श्री राजु बिष्ट जी।
धन्यवाद सर, आपने एक बहुत ही महत्वपूर्ण विषय पे बोलने का मुझे अवसर दिया। सर, दार्जिलिङ हिल्स, तराई और डुअर, ये चार इंटरनेशनल बॉर्डर से लगा हुआ क्षेत्र है और पूरा क्षेत्र बहुत ही स्ट्रेटेजिक है, बहुत ही संवेदनशील है। हमेशा से दार्जिलिङ हिल, तराई, डुवर्स इस क्षेत्र में एक विशेष एडमिनिस्ट्रेटिव हिस्ट्री रही है। कभी नॉन रेगुलेटेड एरिया, कभी रेगुलेटेड एरिया, कभी शेड्यूल्ड डिस्ट्रिक्ट, कभी बैकवर्ड ट्रैक, कभी पार्शियली एक्सक्लूडेड एरिया जैसी व्यवस्था रही है। लेकिन आज़ादी के बाद सही संवैधानिक शासन नहीं होने के कारण इस क्षेत्र की और क्षेत्र की जनता की हमेशा उपेक्षा होती रही। केंद्र सरकार ने लगातार हमारे क्षेत्र के विकास के लिए धन आवंटित किया, लेकिन धरातल तक वो पैसे, राशि नहीं पहुंच पाई। हमारे यहाँ इंस्टीट्यूशन बंद हो रहे हैं, चाय बगान बंद हो रहे हैं, सिंकोना बगान बंद हो चुका है और रोजगार के अवसर उपलब्ध नहीं है। इसके कारण युवा बेरोजगार है और पलायन करने को मजबूर है। राज्य सरकार और वहाँ पे जो जीटीए व्यवस्था है अभी हाल में, उसके व्यापक भ्रष्टाचार के कारण क्षेत्र में बुनियादी सुविधाएं से जनता वंचित है। पूरा क्षेत्र में डेमोग्राफी चेंज हुआ है, इसके कारण जनता पीड़ित है, संवैधानिक अधिकारों से जनता वंचित है और यहाँ तक कि कई गांव मिनी पाकिस्तान के नाम से बन चुके हैं। गोरखा हो, राजवंशी हो, आदिवासी, कोच, मेचे, टोटो, बंगला भाषी, हिंदी भाषी और अन्य मूल निवासी वो खतरे में है और हमारी भाषा, हमारी संस्कृति, परंपरा और हमारी अस्तित्व पर खतरा जो है बढ़ता जा रहा है।
गुरुङ समुदायको सबै संगठनलाई लिएर सिलगढी भानुभक्त भवनमा एक महत्त्वपूर्ण सभा आयोजन गरिएको जानकारी प्राप्त भएको छ। गुरुङ समुदायले पनि जनजातिको दर्जा पाउनुपर्छ भन्ने विषय लिएर सभा गरिएको हो। दार्जिलिङको लोकसभा सांसद राजु बिष्टले गोर्खाहरूको छोडेका 11 जात गोष्ठीलाई जुन जनजातिहरूको दर्जा दिन उनले बारम्बार गोर्खाहरूलाई आश्वासन दिएको थियो, यसैको मुताबिक अब सांसद राजुले आफ्नो बाचा पूरा गर्नुपर्ने भन्दै उक्त सभाको आयोजन गरिएको बताए। सभामा दार्जिलिङ जिल्ला, कालेबुङ जिल्ला लगायत सिलगढी, डुवर्स सबै स्थानबाट प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। साथै गुरुङ समुदायहरू एकै मुष्टमा आएर आफ्नो मागलाई दरिलोसँग राख्न सके सफलता प्राप्त गर्ने विश्वास रहेको गुरुङ सांस्कृतिक एवं विकास बोर्डका अध्यक्ष खगेन्द्र गुरुङले बताए।
नमस्कार, छ्याजलो। र आज विशेष हामी यहाँनिर यो भानुभक्त समिति भवनमा हाम्रो यहाँ लगातार धारावाहिक मिटिङ 2-4 दिनदेखि चलिरहेको छ। र यो विशेष विषयवस्तु चाहिँ के हो भन्दाखेरि अहिले जुन चाहिँ अब यो 24 भन्दा अगाडि जुन चाहिँ यो हाम्रो गोर्खा जातिहरू मध्येमा गुरुङ पनि एउटा जाति हो र यो गुरुङ जातिको पनि जुन चाहिँ ट्राइबलको विषय लिएर हामी लगातार बातचितहरू गरिरहेका छौँ। र आज हामी यहाँ विभिन्न संस्था सङ्गठनका पदाधिकारीहरू भेला भएर हामीले दुई चारवटा विषयहरू वस्तुमाथि हामी आज निष्कर्ष गरेका छौँ। हामीलाई एमपी साहबले, माननीय राजु बिष्टज्यूले देखाएको जुन चाहिँ सपना छ कि तपाईँहरूलाई हामी ट्राइबल बनाउँछौँ भनेर, र यो सपना अवश्य नै पुरा हुन्छ भन्ने हामीले ठुलो आशा लिएर हामी आज सम्पूर्ण गुरुङहरू एकत्रित भएका छौँ।
आइसिडिएस कर्मी र हेल्परहरूको रिक्त रहेको ठाउँमा शैक्षिक योग्यतालाई पुनर्विचार गरी नियुक्त गर्नुपर्ने माग माकपा नेता तारा सुन्दासले गरेका छन्। यसरी नै माकपा नारी प्रकोष्ठका सरस्वती प्रधानले आइसिडिएस कर्मीहरू एक भएर शिक्षाको योग्यता विषय सरकारलाई अनुरोध गर्नुपर्ने बताएकी छन्। यो कार्यमा आवश्यकता परे आफूले पनि सहयोग गर्ने उनले कुरा अगाडि राखेका छन्।
र भर्खर भर्खर गरेर चाहिँ मैले त पार लगाइहालेँ होइन नि, गर्नुपर्दा चाहिँ पहिलादेखि गर्नुपर्छ। र यसले गर्दाखेरि हामीले भनेको यो माग यहाँ हेर्दा हुन्छ, सिपिएम पार्टीले सिलगढीमा चढाएको कुरा। र विशेष आज हामीले यो कुरा किन भन्दैछौँ भन्दाखेरि चाहिँ हामीले 2015 6 तारिक अगस्तको दिन बुझाएपछि यो भ्याकेन्सी कति कति छ, कुन कुन ठाउँमा कति कति भ्याकेन्सी छ, त्यो सम्पूर्ण फटवारी हामीले बुझाएको थियौँ। हेल्पर कतिजना छ, वर्कर कतिजना भ्याकेन्सी छ, यो आदेश जुन चाहिँ डिस्ट्रिक्ट सोसियल वेलफेयर डिपार्टमेन्टले निकालेको आदेश छ। यो आदेशको प्रतिफलन हामीले मागेको हो र यो कारणले गर्दा आज जुन प्रकारले हुने कुरा भयो र पनि यसमा हाम्रो सन्तुष्टि किन छैन भन्दाखेरि चाहिँ हाम्रो सन्तुष्टि यो कारण छैन, अहिले घडी भर्खरै मात्र विभागले एउटा आदेश निकाल्यो कि अब जसले पनि यहाँ काम गर्छ, आइसिडिएसमा काम गर्छ, त्यो आइसिडिएसमा काम गर्ने दिदीबहिनीहरू चाहिँ जहिले भए पनि क्लास 12 पास भएको हुनुपर्छ, नत्र हुँदैन, यो आदेश।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
সোনা মণপ্পুরম লকারে রাখুন, সবাই স্মার্ট হয়ে যান।
मुथूट फाइनेन्स, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
नागाल्यान्ड सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 9 डिसेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Dear 500 बाई मन्थली लटरीमा 2.5 करोड विजेता मनु साहा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृहक्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केन्द्र, पंडित तुषार शर्मा, Gold Medalist. Contact 6375847663, 9635871494.
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
Family ready? Raju मामा, थोड़ा लेफ्ट। हाँ। वो फील नहीं आ रहा। वेट। स्माइल। अब फील आया।
अब घर लाओ त्योहार का feel royal oak furniture के साथ। Visit the Royal Oak store today.
Readymade school युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ readymade school uniform, neck ties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, स्वाल, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलिगुडी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम Himalayan Can Furniture. Attractive can फर्निचरको साथसाथ तपाईंहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एकमात्र complete solution, Himalayan Can Furniture. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन can furniture. 0% इन्ट्रेस्टमा इजी इएमआईको सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। Himalayan Can Furniture, Hill Cart Road, near Bishwadeep Cinema, Siliguri.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
ग्रीन आर्ट ग्यालरीको आयोजनमा आगामी 11 डिसेम्बर 2023 को दिनदेखि साङसेरमा 3 दिवसीय चित्रकला कार्यक्रम आयोजना गरिने भएको छ, जसका निम्ति इच्छुकले नाम दर्ता गर्नुपर्ने ग्रीन आर्ट ग्यालरीका संस्थापक चूडामणि लाबरले बताएका छन् भने रविन्द्र रसाइलीले यो कार्यशालामा प्राकृतिक सौन्दर्यको अवलोकन साथै सुन्दर परिवेशमा बसेर चित्रकलाको विविध विषय सिक्ने बताएका छन्।
ग्रीन आर्ट ग्यालरीको तर्फबाट म रविन्द्र राई सबै दर्शकवृन्दहरूलाई न्यानो नमस्कार। हाम्रो दाजु चूडामणि दाजुले भनिहाल्नुभयो, हामीले एउटा आर्ट क्याम्प, याद गर्नुहोस्, यो आर्ट क्याम्प जुन चाहिँ आर्ट वर्कसप छ, यो चाहिँ नन रेसिडेन्सियल हो। मतलब त्यहाँनिर हामी बसेर चाहिँ गर्ने होइन र बिहान लग्यो, बेलुका फेरि हामी फर्किन्छौँ। त्यसको बारेमा अलिक डिटेलमा म भनिदिन चाहन्छु तपाईँहरूलाई। सायद यो फर्स्ट टाइमै होला कालिम्पोङमा यस्तो आर्ट वर्कसप हामीले राखेको। 3 डेजको हुन्छ, डिसेम्बर 11देखि डिसेम्बर 13 तारिकसम्म। अनि हामी कञ्चन हलमा राखेको छौँ। पिकअप र ड्रप पोइन्ट चाहिँ बिहान हामी 7:30, 7:15 हुन्छ रिपोर्टिङ टाइम, 7:30मा हामीले मुभ गर्छौँ। अनि इभिनिङमा बेलुका 5 टु 5:30को बिचमा ल्याएर फेरि हामी त्यहाँ सबैजना डिस्पर्स हुनेछौँ। फेरि नेक्स्ट डे सेम रुटिन हामी फलो गर्छौँ।
सर्वधर्म सिक्किम गान्तोक शाखाको आगामी 8 डिसेम्बर 2023 को दिनदेखि मनन भवनमा सामूहिक घर शान्ति पूजा गरिने जानकारी प्राप्त। उक्त पूजामा धर्मगुरु गुरु हजुरको विशेष उपस्थिति रहने र गुरुहरूको बाहुलीबाट भक्तजनलाई वाङ पनि वितरण गरिने आयोजना समिति सर्वधर्म गान्तोक पथले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। साथै सम्पूर्ण सिक्किमेलीवासीहरूलाई उपस्थित भइदिने आयोजक समितिलाई आह्वान गरेका पनि छन्।
अबको दिनमा चिनाउने सिक्किमलाई एउटा स्पिरिचुअल, जहाँ गुम्बामा पर्दा हामी सबै जानुपर्छ, मन्दिरमा सबै जानुपर्छ, सबै धर्मको मिलेर काम गर्नुपर्छ भन्ने उद्देश्यको साथ त्यस दिन त्यो सर्वधर्म पूजा हुँदैछ। अनि त्यो दिन विशेष भर्खरै मात्र बाढीबाट जसले ज्यान गुमाउनु भयो, उहाँहरूको आत्मा चिर शान्तिको पनि पूजा त्यहाँ लगाइनेछ। त्यसर्थ यहाँहरू सबैलाई फेरि पनि म रिपिट गर्न चाहन्छु, आगामी 8 डिसेम्बर 2023 शुक्रबारको दिन बिहान 11 बजीदेखि एक दिवसीय घर शान्ति, सामूहिक घर शान्ति एवं दुःखहरण सर्वधर्म पूजा सम्पन्न हुन गइरहेको छ। र सर्वधर्मको गुरु जसले ड्रग्सबाट हामी युवाहरूलाई मुक्त गराउनु भयो, जसले संसार बचाउने अभियानमा हिँड्नु भएको छ, धर्मको एकताको कुरा लिएर हिँड्नु भएको छ, त्यहाँ भेदभावको कुरा छैन, त्यस महान गुरुजुर पनि त्यहाँ पाल्नु हुँदैछ। हजुर सबै त्यहाँ आइदिनको लागि हामी हार्दिक आयोजक समिति हजुरलाई निमन्त्रणा गर्न चाहन्छौँ। धन्यवाद।
हाम्रो छहारीद्वारा क्यान्सर रोगबारे जनजागरण शिविर आयोजित। कालेबुङको ठाकुरबारीमा हाम्रो छहारीद्वारा क्यान्सर जागरण शिविरको आयोजन गरियो। ठाकुरबारी युवा संघको सक्रिय सहयोगमा सम्पन्न शिविरमा कलकत्तास्थित क्यान्सर फाइट फाउन्डेसनका पदाधिकारीहरू उपस्थित थिए। मूल वक्ताकी रूपमा फाउन्डेसनकी संस्थापक सुस्मिता ब्यानर्जीले क्यान्सर रोगको रोकथामको लागि उचित समय पहल गर्न सकिने अनि रोग लागेको खण्डमा पनि शीघ्र उपचार गर्न सकिने जानकारी दिइन्। कलकत्ताका ठूला ठूला चिकित्सालयमा फाउन्डेसनको नियमित रूपमा रोगीहरूलाई परामर्श प्रदान गरिएको पनि जानकारी दिइन्। फाउन्डेसनकी सहसचिव सुस्मिता धर, दीपशिखा धर आदिले क्यान्सरबारे महत्त्वपूर्ण जानकारी पनि दिएका छन्। 1950 भित्र सबै परिवारमा यस रोगले पिराउन सक्ने पनि उनीहरूले बताएका छन्। कालेबुङ हाम्रो छहारीका पदाधिकारीहरू अध्यक्ष अमिता भुसालले कलकत्तामा छहारीहरूको आश्रमले रोगीहरूलाई पुर्याइरहेको सेवाबारे प्रकाश पारिन् भने कोषाध्यक्ष शीला दाहालले आफ्नो छहारी आश्रमसित जोडिने विविध विषयबारे सूचना दिइन्। मूल सचिव स्वस्तिका छेत्रीले वास्तवमा हाम्रो छहारी अभियानहरूको परिकल्पना नै क्यान्सर रोगबाट सुरु भएको बताई क्यान्सर जागरणको निम्ति शिविरको सम्पूर्ण आयोजन महिलाहरूले सम्हालेका जानकारी प्राप्त भएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।